मेरो नागरिकता त्योसँग छ, अनि त्यसपछि मेरो सबै कुरा त्योसँग छ होइन। को केस लगाएर होइन, लिएर हिँडेको केस लगाएर त्यसलाई क्षतिपूर्ति तिराउन मन छ क्या मलाई चाहिँ। इमेजको त त्यो जाबो पैसा के हो र भनेर हो, तैँले मेरो नागरिकता नि फिर्ता दिनस्, अब तैँले मुद्दा खेप्न परेन भने पख्न। सबैको आफ्नो ठाउँमा आफ्नै किसिमको दुश्मनी छ, सबै कुरा पैसाले दुश्मनी बनाउँदो रहेछ। देखाउँदैन मेघा दिदीले हिमेश दाईलाई भिडियोमा देखाउँदै देखाउनुहुन्न, किन नदेखाएको, छिटो देखाउनु, हामीलाई एकदमै छिटो हेर्न मन लागिसक्यो भन्नुभयो। र तँ छस् नि त जुन चाहिँ यो के अरे यो मेरो, म कसैलाई बाँकी चाहिँ राख्दिनँ, फेरि मलाई रिस उठ्यो भने होइन। म त्यस्तै नै छु, त्यही भएर नै मेरो घरबार बिग्रेको हो। म राम्रो, त्यसलाई चाहिँ म अदालती प्रक्रियामै जाँदैछु त्यो कुरालाई चाहिँ होइन। पुलिस क्यामेरा यस्तो लिएर जाउँला अनि नखिचन्या सुनिनस् भने मेरो क्यामेरै फुट्यो भने होइन। यस्तो महँगो मोबाइल कति दुःख गरेर किनेको, 2,40,000को मोबाइल होइन। श्रीमान नहुँदा मान्छेले कति हेला गर्छ त्यो कुरा त मैले तपाईँलाई पहिल्यै भनेको छु। साथीभाइ, इष्टमित्र, समाज उस्तै परे, आज मिल्ने फेरि भोलि झगडा गर्ने, काटाकाट मारामार। म रबिना दिदीलाई त लास्टै माया गर्छ, आमाको घर भने होइन। अलिकति होप जागेको छ हिमेश सर, अलिकति पोजिटिभ भएको हो कि जस्तो लाग्छ होइन। अब त्यो त्यत्तिकै चाहिँ मारिहाल्न फालिहाल्न सक्दैन जस्तो लाग्छ कि, किनभने मलाई के लिएर जाने नै त्यही हो। अनि त्यस आज नि शनिबार भनेर उसलाई स्कुल नलाने बित्तिकै थाहा भएछ आमाको घर जाने भनेर। बिहान उठेदेखि नमस्ते and welcome back to Megha दिदी अथवा मेघा केसीको युट्युब च्यानलमा म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु होइन। अनि एकदमै मनैदेखि स्वागत गर्न चाहन्छु होइन। अनि त्यसपछि यो कपालले पनि एकदमै राम्रो देखाएको छ कालो कपालले भन्ने कमेन्टहरू गर्नुहुन्छ है। तर म यो कालै कपाल लगाएर म एक हप्ता झन्डै बिरामी भएँ, 2 दिन त उठ्नै नसक्ने भएँ, एक दिन त टाउको ठाडो पार्न पनि सकिनँ, दोस्रो दिन अलिअलि टाउको दुखेर सायद म अब लगाउँदिनँ होला, सायद त्यो लिक्विडहरू केही हुन्छ होला, ननुहाउने बेलासम्म त्यो लगाउने के कालो पार्ने अनि नुहाएपछि जाने रे हुन्छ रे, मलाई थाहा पनि छैन, म त्यहाँसम्म लेभलको पाएछु होइन। अब त्यो लिक्विड पाएँ भने चाहिँ लिक्विड लगाउँला, नभए म यो कालो लाउँदिनँ। तपाईँहरूले मलाई ए धेरै मेघा दिदी गति छाडै हुनुभयो, आफ्नो केयर गर्नु, कति टेन्सन लिएको, कति छोरी छोरी छोरीको केयर गर्दा गर्दा आफ्नो केयर गर्न बिर्सिनु भयो क्या भन्ने जस्तो कुराहरू गरेर चाहिँ मैले चाहिँ अब केयर गरौँ न, पहिला जस्तै एकदमै मुखमा क्रिम पनि नलाउने, लोसनहरू केही नलाउने, ड्राई त्यस्तै होइन, थ्रेडिङ नगरेर त्यस्तै, अब त्यस्तै छ नि त सिचुएसन त्यस्तै थियो। अब के ओठ अझ नि फुटिरहेको के म त्यस्तै नै, मलाई मेकअपहरू त्योहरू मनै नपर्ने खासमा है। अब कस्तो कस्तो मलाई एकदमै जाडोमा तातो भयो भने, चिसोमा शीतल कपडा भयो भने अरू मलाई त्यस्तो के पनि नचाहिने। आज फेरि मेघा दिदी के विषयमा कुरा गर्न आउनुभयो भन्ने सोच्नु भएको होला। म चाहिँ मिक्स म्याच कुराहरू लिएर आएको छु होइन। अब जस्तै हिमेश सरको भयो होइन, अनि त्यसपछि अब मैले घर बनाउने भनेको कुराहरू भयो होइन। अनि त्यसपछि मलाई चाहिँ एकदमै एप्रिसिएट, राम्रो राम्रो कमेन्ट्सहरू गर्ने साथीभाइहरूदेखि लिएर होइन, सबैलाई थ्याङ्कफुल होइन उहाँहरूलाई पनि। अनि म यो सबै अनि छोरीको कुराहरूदेखि लिएर राम्रो नराम्रो सबै समग्रमा भन्न आएको छु होइन। सुरुमा जाम हिमेश सरकै कुराबाट जाम होइन। अब तपाईँले भन्नुभयो अब भिडियोमा देखाउँदैन देखाउँदैन देखाउँदैन, मेघा दिदीले हिमेश दाईलाई भिडियोमा देखाउँदै देखाउनुहुन्न, किन नदेखाएको, छिटो देखाउनु, हामीलाई एकदमै छिटो हेर्न मन लागिसक्यो भन्नुभयो होइन। यो कुरा तपाईँलाई देख्न मन लाग्नु नि जायजै हो, पहिल्यैदेखि सँगै देखेको होइन। अब यस्तो हो क्या, मैले भिडियोमा देखाउन पनि राम्रो व्यवहार हुनु पर्यो हिमेश सरको, घर आएर छोरीसँग राम्ररी पहिला जस्तै हुनु पर्यो क्या। घर आएर आउँदाखेरि यहाँ आउँदा पनि राम्रो व्यवहार हुनु पर्यो होइन। अब उता फार्ममा म जाँदा पनि राम्रो व्यवहार हुनु पर्यो, हामी जान्छौँ नि त फार्ममा पनि कहिलेकाहीँ, राम्रो व्यवहार हुनु पर्यो, बोल्नु पर्यो, पहिला जस्तै फ्लुएन्टली बोल्न पर्यो, मसँग इन्ट्रेस्ट देखाएर बोल्नु पर्यो होइन। यो को हो को हो जस्तो गर्न भएन होइन। अनि त्यसपछि अब फेरि मैले तपाईँहरूले देखाउनु देखाउनु भन्नु होला, अस्ति यहाँ अब बेलामा त तुच्छ त्यो भिडियो देखाइहालेँ, यति माइसालाई लिन गएको, अनि सँगै देखाउनु सँगै देखाउनु भन्नुहुन्छ क्या तपाईँहरू। अब सँगै फेरि म क्यामेरा यस्तो लिएर जाउँला अनि नखिचन्या सुनिनस् भने मेरो क्यामेरै फुट्यो भने होइन। यस्तो महँगो मोबाइल कति दुःख गरेर किनेको, 2,40,000को मोबाइल होइन, फुट्यो भने म के गर्नु होइन। उता जा भनेर हिमेशले यस्तरी फालिदिनु भयो र फालिदिएर फेरि मेरो मोबाइलै फुट्यो भने के गर्नु?
अलिअलि मिल्छन् कि जस्तो भएको कुरा पनि फेरि न्यु खोजेर मसँग होइन, अब यस्तो गर्छस् भन्यो भने के गर्नु होइन। त्यही भएर सँगै देखाउन पनि पहिलाको जस्तै भाइब्स आउनु पऱ्यो क्या। आज मिल्ने फेरि भोलि झगडा गर्ने, काटाकाट मारामार, म लाइभमा आउने, मेरो पहिले यस्तो गर्यो उस्तो गर्यो मलाई भन्ने, अनि त्यस्तो भए त सँगै देखाएर पनि काम छैन। मैले भन्न खोजेको चाहिँ एकदमै अब पक्का पक्की अब बस्छु नै। उहाँको बिहेभियर पनि पहिला हामी जस्तो थियौँ त्यस्तै बिहेभियर दुईजना एक अर्कामा भएपछि चाहिँ देखाउन, अनि सँगै ल अब म चाहिँ सँगै पर्मानेन्टली साँच्चीकै नै अब चाहिँ म जान्न अथवा म आउँछु, म सँगै बस्छु भनेर पर्मानेन्ट भएपछि चाहिँ सँगै देखाउने हो जस्तो चाहिँ मलाई लाग्छ होइन। नभए चाहिँ गाह्रो छ, गाह्रो छ है। त्यसपछि मेरो छोरी माइसालाई चाहिँ सबैले एप्रिसिएट गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ होइन। एकदमै कस्तो स्मार्ट भन्नुहुन्छ, एकदमै ड्याडी जस्तो छ माइसा, ड्याडी जस्तो छ माइसा भन्नुहुन्छ होइन। माइसाको बिहेभियर टुवर्ड्स ड्याडी, अब हाम्रो अहिले अलिकति राम्रो छ नि त, मेरो मुखमा नि स्माइल देख्नु भएको छ नि त। एउटा श्रीमान नहुँदा मान्छेले कति हेला गर्छ त्यो कुरा त मैले तपाईँलाई पहिल्यै भनेको छु। साथीभाइ, इष्टमित्र, समाज उस्तै परे, त्यो छोरी पनि अलिक ठुलो भयो भए त्यो छोरीले पनि अब त्यो भन्न त सकिन्न, ऊ सानो उस्तै परे सपोजको कुरा होइन, गर्न पनि बेर लाग्दैन क्या। यहाँ आफ्नो श्रीमान भनेको श्रीमान हो, छोराछोरी भनेको छोराछोरी हो, बाउआमा भनेको बाउआमा हो, सबै आफ्नो ठाउँमा राख्नुपर्छ होइन। अनि म चाहिँ के भन्छु भने होइन, कति समय हेला गर्छ भन्ने कुरा त देखेकै छ। मेरो छोरीको ड्याडीसँगको अट्याचमेन्ट चाहिँ एकदमै एकदमै ऊ छ क्या, एकदमै प्यारो छ होइन। म भन्छु कि माइसा 2 वर्षको हुँदाखेरि कम्प्लिट पनि नहुँदै हाम्रो रिलेसनमा खटपट आएको हेर्नु है। अनि माइसा अब उसले के बुझ्थ्यो, 2 वर्ष नहुँदै, 2 वर्ष पुग्न 2-3 महिनै, 3 महिनै बाँकी थियो होला सायद, हुँदाखेरि 3-4 महिनै बाँकी हुँदा खटपट आएको, धन्नै 1.5 वर्षको बच्चा, उसले त्यो बेलामा मेरो यही हो ड्याडी भनेर नि बुझ्थेन होइन। अनि न हामी फोनमा बोल्ने न के गर्ने होइन, उसले कस्तो ड्याडी खोज्ने होइन। कहाँ के भयो, साइरन बज्या हो? किन साइरन बजा? सातै लान्छन् है पुलिस अङ्कलहरू पनि दौडिँदै जाने होइन। तर माइसाले चाहिँ ड्याडीलाई चाहिँ एकदमै माया गर्ने के, एकदमै माया गर्ने। अनि अहिले पनि अस्ति नै एकचोटि आएको बेलामा तिमी बदमास गर्छौ भनेर पिटेको जस्तो दुइटा हातमा गरेको जस्तो गरेको अस्ति नै एकचोटि होइन। अनि त्यसपछि यहाँ आइसी, अनि त्यसपछि उसले त के गर्यो भने कस्तो के त्यो ड्याडी चाहिँलाई त कस्तो हुन्छ नि एउटा घुर्की देखाएको जस्तो होइन, पहिला गर्ने व्यवहारै चेन्ज भयो क्या माइसाको। त्यस्तो चित्त दुख्दो रहेछ के, किनभने उसले कहिल्यै नकराउने त्यस्तो भएर पनि होला। र माइसाले साँच्चीकै एकदम धेरै माया गर्छ। कहिलेकाहीँ अब मैले अब हुन्छ नि पिटौँ भन्यो भने पनि नो my daddy भनेर एकदमै त्यो ऊ छ क्या, छोरीमा लगाव छ। एक त छोरी अट्याचमेन्ट बढी हुन्छ भन्नुभयो, त्यो पनि होला होइन। तर छ नै त्यस्तो के माइसा एकदम मायालु, अनि ड्याडीप्रति अलि झुकाव, अनि त्यसपछि त्यस्तो चाहिँ छ। तर राति सुत्ने बेलामा चाहिँ म नै खोज्छ आजकल चाहिँ। अब ठुली हुँदै गयो, अलिकति बुझ्ने भएपछि मैसँग बसेर होला अथवा आमा हो जस्तो भए पनि होइन, अलिकति राति सुत्ने बेलामा चाहिँ मम्मी नै चाहिन्छ उसलाई, जो भए पनि बखत जोसुकै होस् होइन, ड्याडी जोसुकै होस्, तर सुत्ने बेलामा चाहिँ उसलाई मम्मी नै चाहिन्छ। रबिनाको घर जाँदा राति मम्मी चाहिँ चाहिन्छ चाहिन्छ राति चाहिँ, नभए आमाको घर भन्छ के अरे, जात्रै माया गर्छे रबिना दिदीलाई त लास्टै माया गर्छ। आमाको घर भनेर जाने नै त्यही हो। अनि त्यस आज नि शनिबार भनेर उसलाई स्कुल नलाने बित्तिकै थाहा भएछ आमाको घर जाने भनेर बिहान उठेदेखि जात्रै थियो होइन। अनि त्यसपछि एकचोटि एकछिन लगेर पनि लिएर आएको, उतै खाना खाएर आइछ होइन। अनि त्यस अहिले चाहिँ सुतिरहेको छ होइन। अनि अरू के कुरा गर्छु भनेको थिएँ मैले माइसाको कुरा। अनि तपाईँहरूले मलाई यत्रो राम्रो राम्रो कमेन्ट गरिदिनु भयो, यति धेरै राम्रो राम्रो हौसला दिनुभयो होइन। म मर्न लागेको घडीमा मलाई कति धेरै मेरो सब्सक्राइबर्स, वेल विसर्सहरूले यति सपोर्ट गरिदिनु भयो। I am so grateful, I am so thankful है। तपाईँहरूप्रति एकदमै धेरै थ्याङ्कफुल छु होइन। अलिकति होप जागेको छ, हिमेश सर अलिकति पोजिटिभ भएको हो कि जस्तो लाग्छ होइन। अब त्यो भन्न सकिँदैन के हो के हो, अब उहाँले भन्नु पनि भएको छैन होइन। म अब पर्मानेन्टली बस्छु, यो गर्छु भन्नु पर्यो, बस्नु पर्यो होइन पर्मानेन्टली, अनि मात्रै थाहा हुन्छ होइन। अनि जुन चाहिँ मेरो म यहाँ छु नि, एबल छु, म गरिरहेको छु, कति स्ट्रङ भन्नुहुन्छ नि, कति स्ट्रङ मेगा, कति स्ट्रङ मेगा, कति स्ट्रङ छौ भन्नुहुन्छ नि, all because of you all है। तपाईँहरूको माया, पहिल्यैदेखि दिएको माया होइन। अनि एउटा भिडियो बनाउने माध्यम पनि मलाई जति दुःख भए पनि मलाई माया गर्ने मेरो वेल विसर्सहरू छ है, हुनुहुन्छ है। एक दिन भिडियो नआउँदा पनि मलाई खोज्नुहुन्छ है। डेली 30-40 हजार जना त हुनुहुन्छ नि त मलाई माया गर्ने, दिनदिनै भिडियो नआउँदा पनि मलाई खोज्ने, कहाँ छ, के छ, के भयो, किन आएन भनेर होइन। अनि मलाई त्यो घडी, त्यो मेरो त्यो ब्याड सिचुएसनमा पनि त्यतिखेर पनि मलाई हौसला त्यही गरी आउँथ्यो क्या, ला मेरो त वेल विसर्स हुनुहुन्छ, मैले भिडियो बनाउनु पर्छ है उहाँहरूको लागि भने, नभए उहाँहरूले खोज्नुहुन्छ खोइ मेगा दिदी भनेर होइन। मलाई यहाँसम्म मेरो वेल विसर्स, मेरो सब्सक्राइबर्सहरू, मेरो राम्रो चाहने, मलाई के लाग्छ थाहा छ? अर्को कुरा यस्तो लाग्छ कि मलाई कसैले पनि कतै लगेर चाहिँ त्यत्तिकै चाहिँ मारिहाल्न फालिहाल्न सक्दैन जस्तो लाग्छ कि। किनभने मलाई के लाग्छ थाहा छ, एक दिन भिडियो नहाल्दा खोज्नेले त्यत्तिकै पनि मेरो वेल विसर्सहरूले त त्यत्तिकै पनि एउटा ग्रुप बनाएर मलाई खोज्नुहुन्छ जस्तो लाग्ने कि मलाई त्यहाँसम्म होप लाग्छ क्या। मलाई कसैले त्यत्तिकै केही गर्न सक्दैन त्यस्तो भन्न खोजे त होइन, मलाई मार्लान् भनेर होइन, तर हुनसक्छ नि होइन। सबैको आफ्नो ठाउँमा आफ्नै किसिमको दुश्मनी छ, सबै कुरा पैसाले दुश्मनी बनाउँदो रहेछ होइन। मलाई पनि यतिसम्म ठगेको छ एउटा मान्छेले, त्यसलाई त म अदालतमा केसै लड्दैछु। आज कुरामा कुरा आयो होइन, यहाँ मैले भने नाम थर त्यसको केही ठेगाना थोरै होस् होइन, त्यसलाई मैले धेरै 2 हप्ताको वेटिङ थिएँ, अब म त्यसलाई मुद्दा नै हाल्दैछु। मेरो थोरै पैसा किन नहोस्, तर त्यसले एकदमै ठग्यो क्या मलाई, एकदमै ठग्यो है, एकदमै नराम्ररी ठग्यो क्या। किनभने त्यो मान्छेलाई मैले 9-10 वर्षदेखि चिनेको होइन, मेरो नागरिकता मसँग छैन, हेर्नु है, मेरो नागरिकता त्योसँग छ, अनि त्यसपछि मेरो सबै कुरा त्योसँग छ होइन, अनि त्यसपछि मेरो पासपोर्ट, मेरो नागरिकता त्योसँग छ। यति नराम्ररी ठग्यो मलाई, यति नराम्ररी झुक्कायो, ए मेरो डायमन्ड पसल छ, कहिले काम गर्ने खोज्देऊ भन्ने होइन, अनि त्यसपछि काम गर्ने खोज्देऊ भन्ने, त्यो भनेको मसँग पैसा खानलाई रहेछ, दसैँ खर्च निकाल्न। म त सोझो मान्छे नि त, अनि केही आफ्नो लागि पनि राम्रो होला भनेर मैले थोरै भए नि पैसा दिएँ क्या, थोरै होइन, त्यो गरिबलाई दिएको भए कति हुन्थ्यो, त्यसलाई दसैँ खर्च निकाल्न रहेछ होइन। त्यसलाई चाहिँ म अदालती प्रक्रियामै जाँदैछु त्यो कुरालाई चाहिँ होइन। पुलिसकोमा पनि गएर एकचोटि वार्निङ माग्न मन त छ, तर मलाई यसलाई चाहिँ उल्टै मेरो नागरिकता यो को केस लगाएर होइन, लिएर हिँडेको केस लगाएर त्यसलाई क्षतिपूर्ति तिराउन मन छ क्या मलाई चाहिँ। किन पुलिसमा गएर त्यसलाई आउला, सरी भन्ला, पैसा देला होइन, मलाई त्यो भन्दा पनि त्यो कानुनी पाटो लड्नु चाहिँ छ, लडिरहेको छु भन्दा पनि हुन्छ। त्यसलाई लेटर जाला, केही होला होइन, केही समयपछि म त अदालतमा मुद्दै हालेर लड्दैछु होइन। त्यही भएर म फेरि यस्तो छु, म राम्रोमा बहुत राम्रो, मनको म बिल्कुलै राम्रो। फेरि मलाई रिस उठ्यो भने सबैलाई मेरो पुरानो भ्युवर्सहरूलाई थाहा छ, म कसैलाई छोड्दिनँ फेरि बाँकी। जगल्टा सगल्टा भन्छ नि नेपालीमा, भुत्ला भुत्ली म एउटा कपाल राख्दिनँ फेरि। मलाई त्यतिसम्म बल पनि आउँछ, किनभने म सबैलाई इज्जत रेस्पेक्ट, म गरिब भनेर मेरो छोरीको सब साथीहरू यता यो टहरोको साथीहरू छ, यहाँ आयो मैले जुस खाना दिएँ मैले त्यो, किनभने मलाई ए म अलि मिडल क्लास छु भनेर मिडल क्लासै साथी बनाऊ, लोवर क्लासको हुँदैन भन्ने मलाई लाग्दैन। बरु लोवर क्लासलाई माया गर्न सिक भन्ने मलाई जहिले पनि लाग्छ कि अहिले आफूभन्दा तलकोलाई साथी बनाऊ, माया गर्न सिक, यस्तो हुनेलाई भन्दा बरु नहुनेलाई एक साथ मिठो खुवाऊ, कति खुसी हुन्छ। मलाई चाहिँ त्यो लाग्छ क्या जहिले पनि होइन। फेरि म रिसाएँ भने म कसै, म राम्रोमा बहुतै राम्रो होइन, म नराम्रोमा बहुतै नराम्रो छु। किनभने मसँग बस्नेहरू बखत होइन, अब हिमेश सरलाई त अलरेडी थाहा छँदैछ, यिनीहरूलाई चाहिँ मजाले सोद्धा हुन्छ म कस्तो छु भनेर। म कसैलाई बाँकी चाहिँ राख्दिनँ फेरि मलाई रिस उठ्यो भने होइन। अनि त्यसपछि अब म राम्रोमा साँच्ची मैले भनेँ नि, म बहुत मनको राम्रो छु, मसँग छ लिएन भन्यो भने म खुरुको निकालेर दिने भए। म नराम्रोमा बहुत नराम्रो छु फेरि मलाई रिस उठेपछि होइन, किनभने म त्यस्तै नै छु, त्यही भएर नै मेरो घरबार बिग्रेको हो। म राम्रोमा बहुतै राम्रो भएँ नि त होइन। मेरो बुढालाई एउटा कमेन्ट नराम्रो गर्दा पनि म ढाकछोप गर्थेँ, भन्छस् यसो भनेर म लड्न जान्थेँ होइन। अनि त्यसो सबैले मलाई कराउँथे, मलाई कराउँथे। के भनेर कराउँथे थाहा छ नि? ए के अरे, के कानै हिमेश जस्तो बुढा पाएर, सोझो पाएर नखरमाउली माते कि केही नभए कि यस्तो उस्तो भनेर त्यतिखेर मलाई कराउँथे होइन। अनि म कति ढाकछोप गर्न खोज्थेँ, कति ढाकछोप गर्न खोज्थेँ कि मेरो बुढोलाई एउटा नराम्रो कमेन्ट आउनु हुन्थेन क्या, बरु मलाई गर्थेनन्। अनि त्यही कुराले बुढोलाई नराम्रो कमेन्ट्सहरू गर्दा मैले कराउँदा मैले गाली खान्थेँ क्या। किनभने म यस्तो चाहन्छु, मलाई माया गरेका मान्छे होइन, म एकदमै राम्रो छु। किनभने म पहिला घरबेटीसँग बस्दा पनि कति मिलेर, फर इक्जाम्पल है, मेरो पुरानो घरबेटीसँग बस्दा पनि म कति मिलेर बसेँ मिना दिदीहरूसँग होइन। दिदी भिडियो हेर्दै हुनुहुन्छ, धेरै मिस गरेको छु है, एक दिन मिलाएर आउला भनेको माइसालाई लिएर होइन। धेरै मिस गर्छु दिदीलाई मैले। त्यहाँबाट आएको 2 वर्ष भएछ होइन, तर म कहिले मेरो यताको घरबेटी, यता बुलपानीको घरबेटी, त्यो बिचमा छोड सरेको त्यो मदिसे त मैले भिडियो नै हाल्दै थिएँ, हेर्नु तपाईँले देख्नुभयो होला होइन। पानी नै नदिएर एकदमै त्यो एकदमै तुच्छ व्यवहारको मान्छे एक महिना नि बस्न सकेन होइन। त्यो मधेसीको त भिडियो नै छ युट्युबमा होइन। अनि यता यता बस्दा पनि आमासँग कति मिल्थे, आमाले जे पकाए त्यही दिने, दाईले पनि दिनुहुन्थ्यो बारीबाट तरकारी टिपेर। हामी एउटा सिर्फ पानीको समस्या भएर त्यहाँबाट बस्न नसकेको हो नि त, खास नभए त्यस्तो त केही पनि थिएन हाम्रो त्यहाँ पनि। आमा झन् मलाई कति माया लाग्थ्यो त्यो घरको आमा पनि होइन, कति माया गर्ने, जे झन् तरकारी त लिन जान भन्दा नि छैन आमा भन्यो नि त्यही बारीबाट टिपेर खान पाइन्थ्यो। किनभने म मिलनसारमा मिलनसार छु नि त, भन्नु पऱ्यो भने म बाँकी केही पनि राख्दिनँ फेरि कसैलाई होइन। अनि त्यहाँ एउटा पानीको समस्या 7 महिना जसो तसो बसेर अनि यहाँ घरमा आएको हो होइन। अब यहाँको त घरबेटी दाइ दिदी नै घरमा हुँदैनन्, अब केही सरोकार पनि छैन। अब सानो सानो कुरा भनेको एउटा घरमा बसेपछि भइ नै हाल्छ। अनि त्यसपछि सानो कुराहरू अब भनिन्छ नि, बहिनी यहाँ यस्तो भएछ भन्नुहुन्छ घरबेटी दाइले नि। अनि म पनि फेरि भन्न जान्छु घरबेटी दाइलाई, के भन्या दाइ भन्या होइन, त्यस्तो भन्या होइन भन्नुहुन्छ होइन। म भनिदिन्छु सिधै, फेरि चित्त नबुझेको कुरा त म यहाँ पनि भन्छु दाइलाई गएर। अनि दाइले त्यस्तो भन्या होइन बहिनी भन्नुहुन्छ होइन। अनि जे भने हामीभन्दा ठुलो हो नि त, अब मैले बुझिनँ होला, दाइले सम्झाउनुहुन्छ होइन। दाइ दिदी नै घरमा हुँदैनन् यहाँ, यस्तो कुरा छ होइन यहाँ चाहिँ। अनि अब नयाँ घर हो, आफ्नो घर सबैलाई माया लाग्छ नि त, म नि बुझ्छु होइन। मैले नि बुझेर थोरै गिल्लाहरू ठोकेको छु, थोरै गिल्लाहरू ठोकिदिएको छु होइन। यहाँको पनि घरबेटी त्यस्तो चाहिँ हुनु न, कुनै कुनै दिन दाइले केही भन्यो भने मैले सुन्न सकेन भने फेरि म गएर भनिहाल्ने हो कि फोन गरेर भन्ने हो, यहाँ भनेर जानुहुन्छ, फोन गरेर भन्छु दाइलाई। अस्ति नै तिजको बेलामा नि भने मैले, अनि कि भएन भने म फेरि भनिहाल्नुपर्छ हेर्नु होइन, त्यत्तिकै बसे होइन भन्ने लाग्छ। अनि त्यही हो, यहाँ त अब दाइ दिदी नै घरमा हुँदैनन् होइन, अनि कुरै छैन, त्यही हो। अनि त्यसपछि त्यही भएर म भन्न चाहन्छु, म मिलेँ भने मिलनसारै छु, यही कुरामा आयो। मिलिनँ भने म एकदमै डेन्जरमाथि खतरा छु। र तँ छस् नि, तँ जुन चाहिँ यो के अरे यो मेरो नागरिकता लिएर बस्ने, त लुट्न खोजेको, मलाई त लुट्न खाट्ने खाजे तेरो खाते त तेरो है। अब यस्तो शब्दहरू त प्रयोग गर्न नहुने। डायमन्ड फ्याक्ट्री छ, यो फ्याक्ट्री छ भनेको छ है। अनि जागिरमा खोज्देऊ भनेको छ मान्छेहरू लगेर केटी भनेको छ, फेरि लगेर बेच्ने दलाली पो होस् कि त होइन। तेरो नि हेर, मेघाले यति ब्यान्ड बाजा बजाउँछ, यति ब्यान्ड बाजा बजाउँछ नि तेरो, विचार गरेर बस है। मेघा कस्तो केटी हो भनेर तँलाई थाहा नि छ होला, युट्युब हेर्छस् होला, सन्क्यो भने यहाँ कसैले सक्दैन फेरि, बुझिस् नि, त्यस्तो खाले हो। अनि त्यसपछि ब्यान्ड बाजा कसरी बजाउँछु भनेर तेरो एउटा झुक्केर खिचेको भिडियो पनि छ। तँलाई मैले धेरै वेटिङ गरेँ, धेरै वेटिङ गरेँ, न आउँछ कि भन्छ, त लुटुवा लुटेर खान पल्केको त लोकल गाडी चढ्ने, मेरो गाडी बनाउन दिएको छ भन्ने, अरूलाई आश देखाउने, पैसा धुत्ने काम तेरो होइन। अनि तँ पनि वेटिङमा छस् फेरि, बुझिस् नि। अहिले चाहिँ म पहिला जस्तो म यसरी सामाजिक सञ्जालमा अलिक कम कराउँछु, कराउन मन लाग्दैन, किनभने म मेरो छोरीलाई हेर्छु क्या। मेरो छोरी ठुली हुँदै गई स्कुलमा होइन, अब कति ज्ञानी छ के छ, भोलि तिम्रो मम्मी त माइसा कति एग्रेसिभ हुने है, रिसाइहाल्नु हुँदो रहेछ है भनेर भन्ने हो कि भन्ने पिर के छोरीलाई केही मानसिक असर नभए फेरि पहिला जस्तो म हुने भए यहाँ कसैलाई म रिस उठेका मान्छेहरू कसैलाई बाँकी म छोरी नै हेरेर चुप लाएर बसेको हो। मलाई त बाल पहिला त म एक्लै नै छु भन्ने हुन्थ्यो, श्रीमान आफ्नो ठाउँमा हुनुहुन्थ्यो उहाँ पनि बच्चा, होइन? अहिले त छोरी छ भन्ने हुन्छ क्या। केही गरी फेरि प्रहरी चौकीमा गएर बस्नु पर्यो भने छोरी छ नि, त्यही भएर मात्रै हो बस्नु पर्यो भने, होइन? कसैलाई केही गरेर भनेर नराम्रो, त्यति मात्रै हो, त्यति हो। तँलाई चाहिँ म छोड्दिनँ, तँलाई चाहिँ मैले भिडियोबाटै वार्निङ दिएँ। कुरामा कुरा आयो, होइन? फेरि यता मोटर फाटाटाटाटा चलाइदिएर यस्तो छ। अनि त्यसपछि कुरामा कुरा आयो, होइन? सबैजना साथीहरूलाई त्यही भन्न चाहन्छु, मेन गरी सब्सक्राइबर्सलाई, एकदमै तपाईँकै कारण म हिमेश सरसँग एकजुट हुन्छु कि भन्ने आश लागेको छ। मेरो मुखमा पनि एकदमै हाँसो खुसी पलाएको छ, होइन? किनभने म कसैलाई मारेर कसैको सम्पत्ति खान आएको पनि होइन, म यहाँ बिहा गर्दै लुट्न आएको पनि होइन कसैलाई, होइन? एउटा छोरी मात्रै हुन्थेनन् भने सँगै हुने थिएनौँ, होइन? छोरी छिन्, छोरीले बाउ पाउनै पर्छ, किनभने मैले दुनियाँ बाउ आमासँगै नभएको बच्चाको बिजोग मैले देखेको छु, त्यो मध्ये एक मै नै हो। यो अलिकति सम्भव होला कि जस्तो भएको मेरो वेल विसर्स, मेरो सब्सक्राइबर्स, मलाई माया गर्नेले हिमेश सर मिलेर बसिदिनु, मिलेर बसिदिनु छोरीको लागि भनेर हो। त्यसैले thank you मेरो वेल विसर्स भनेर भन्न चाहन्छु। र त डायमन्ड फ्याक्ट्री, होइन, तेरो डायमन्ड फ्याक्ट्री छ, लोकल बस चढेर हिँड्छस्, होइन? अनि त्यो, के अरे, तेरो आफ्नै प्राइभेट कार बनाउन दिएछस् त खुबै हिँड्छस् बसमा 10-20 रुपियाँ तिरेर झुन्डेर। फेरि मैले भन्न खोजेको यो बस चढ्ने नराम्रो भने होइन, यो ढाँट्ने मान्छे नराम्रो भन्न खोजे है, यो गफ लाउने मान्छे। त कहीँ नभएको त तेरो नि खेलकुद सङ्घ मात्रै गयो भने तेरो के हुन्छ भन्ने, तर इमेजको त त्यो जाबो पैसा के हो र भनेर हो। तैँले मेरो नागरिकता नि फिर्ता दिनस्, अब तैँले मुद्दा खेप्न परेन नि पढ्न। मुद्दा खेप्ने हो कि तैँले के गर्ने हो? म तँलाई त्यत्तिकै चाहिँ छोड्दिनँ, तेरो केही न केही गरेरै छाड्छु तँलाई चाहिँ, बुझिस् नि बेइज्जत, जति दुःख दिएको छस्, जति मानसिक टर्चर दिएको छस् तँलाई चाहिँ भन्दै प्लिज सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला सदा झैँ भनेर भन्न चाहन्छु। सो न्यु इयर नजिकै छ, होइन? न्यु इयरको प्लानिङ के के छ कमेन्ट गर्नु होला। चुप्प लभ you. अनि मेघा दिदीलाई कहाँ कहाँ कहाँदेखि हेर्नुहुन्छ कमेन्ट्स पनि गर्नु छोड्नु होला है, म यहाँदेखि हेर्दैछु भनेर। सब्सक्राइब पनि गर्न नबिर्सिनु होला, छिटो छिटो सब्सक्राइब गर्नु होला। चुप्प लभ you, by.